Good morning from Nosyampati. It's beautiful morning. ठुलो गाउँ रहेछ। अनि आज हामी बसेको घर यी दाइको, त्यो क्याल्बो भन्दै हुन्छ उहाँको नाम। ऊ दाइहरूसँग जानलाई म रेडी भइसकेँ। अब चाहिँ हामी पॅाच पोखरी यो बाटो हुँदै जाने हो। यो बाटो हुँदै यसरी त्यहाँ पुग्नुपर्छ अरे। अहिले यस्तो पानी, रातभरि पानी परिरहेछ। अनि म भिडियो गर्नुको लागि दाइको छाता बोकेर, मेरो छाता त मैले ल्याएको थिएन। आज मलाई राम्रोसँग निन्द्रै लागेन। 9 बजीदेखि सुत्न रेडी भएको, 10 बज्यो। पिसाब हत्ता गर्दै राति। Toilet was so good. And उठ्न पनि 5 बजे उठ्यो। अनि 5:30को अलार्म लगाएको थिएँ, योगा गरिनँ आज। अनि we are ready to move. अनि आँखा टट्टाइरहेको छ। अब दाईहरूसँग हिँड्यो भने, ऊ के अरे टेक दाई र उहाँसँग हिँड्यो भने टाइममा पुगिन्छ भनेर। अनि he said that today also he will be carrying my bag. I'm so lucky. Face हेर्नु न यहाँ, बिहान बिहान चाउचाउ खाजा खाइयो, सो गुड। बिहान बिहान 6 बज्न लाग्नेलाई म चाउचाउ खाएर हिँड्नु लागेको। यस्तो पानी परिरहेछ रातभरि। अब ऊ दाईहरूसँग हिँड्ने हो म है। दाजुहरू रेडी हुनुहुन्छ, उहाँहरू भयो भने सजिलो हुन्छ मलाई। ल बाई बाई, टाटा, पछि भेट्छु म आउँदाखेरि है दाई, बाई बाई। ल है। ल दाईहरूले त मलाई छोडेर गयो। ए खिचिसक्यो। नोस्यामपाटी, नोस्यामपाटीको हिरो जितबहादुर तामाङ। ल हामी चाहिँ हिँड्यौँ, पानी परिरहेको छ। दाई अगाडि अगाडि, हामी पछाडि पछाडि, टेक दाई र म। पानी परेर झुर भयो। आज नि झोला बोकेको छैन मैले, दाइले बोक्दै हुन्छ। बाटो चाहिँ राम्रो छ अहिले चाहिँ। यो नोस्यामपाटीभन्दा अगाडि यस्तै यस्तै छ बाटो चाहिँ। मेरो आज जुत्ता भिज्नेवाला छ। रातभरि पानी पऱ्यो नि, गाह्रो भयो। अहिले निस्किँदा ठिकै ठिकै भइरहेछ। सिगान आएर हेर्नु न ल, सिगान त आएको आयो आएको आयो, के भएको भएको।
पानी जस्तो जुन छ अब त।
त्यही भन चिसोले। मैले आधी सामान त त्यहीँ राखेँ बसेको ठाउँमा, अहिले पछि आउँदा लिनुपर्छ यहाँ नोस्यामपाटीमा। नोस्यामपाटी चाहिँ 3700 मिटर सी लेभलभन्दा माथि। आज हामी कति 3 घन्टामा पुग्छौँ?
पुग्छ।
ए ल, 3 घन्टामा पुग्छ अरे। यस्तो बाटो पनि रहेछ ल। ल हामी पाङसिङ घिसाउने भन्ने गाउँमा आइपुगेको छौँ। आज चाहिँ म यस्तो एनर्जीमा छु, अब बिहानको एनर्जी भएर पनि होला, but my eyes are really really tired. यस्तो निन्द्रा पुगेको छैन आज। अब निन्द्रा लाग्छ कि लाग्दैन। म त बाटोभरि ला। अब योगा गर्न यस्तो मन छ है। अब I don't know, hopefully I can just pray. चिया खाइरहेको? चिया त म यस्तो मनपर्ने मान्छे होइन।
तातो पानी।
तातो पानी खाऊँ न त। पाङसिङ।
भिजाउने भिजाउने किन भने कि अब लाग्छ त मात्र।
ल अहिले तातो पानी खाँदै। दाइ के खाँदै हो? चिरिप्प हो कि के हो रे?
अहिले के हो यो?
यो त हेर्नु न, के रहेछ?
खुकुरे राम
के रहेछ र यो? त चिया होला।
अनि
खुकुरे राम भने नि चिया।
के हो यो भन्नु न साँच्चै? चिया हो। ए दाइ त झ्याप झ्याप हानिदिन्छ, मलाई अलि झ्याप लाग्छ।
मलाई
चिरिप्पो के
ए
हिजो लेक लाएर गर होइन। जाडोमा त यो तातो पानी नै पिउने हो यस्तै।
30 केजी
के टिप्नु भएको र? किन? मेरो त लट्ठी छ क्या नि। अब this is trekking saviour literally. यस्तो गाह्रो हुन्छ, दुइटा लट्ठी ल्याउनै पर्छ। उहाँहरू चाहिँ मेरो सहयात्री दुइटा आज पाँच पोखरीसम्म उहाँहरू चाहिँ फर्किने। फाइनली यहाँ आएर घाम देख्न पाइयो। यो चाहिँ लौरी विनायक आइपुग्न लाग्यो। माथि माथि चढ्दा त गाह्रो हुने। त्यो गाउँ देखेछ उहाँ। अब कहाँ कति हो छ पाँच पोखरी? छैन अब? ए के हो रे?
उकालो ज्यादा भने यो
यही हो ठाडो उकालो? ए यो उकालो के उकालो र? ल तपाईँहरूलाई यहाँ बेड पनि देखाइन्छ। यहाँ आयो भने सुत्ने पारा चाहिँ यही हो, यसरी नै सबै मिलेजुले। You won't be getting personal space. ठाउँ यस्तो छ, जस्तो ठाउँ त्यस्तै। घाम लाग्यो।
राम्रो
अब उकालो भनेको यो हो भन्दै हुन्छ दाइले। के उकालो हो र यो जाम?
उकालो यो हो, यही लाठी फाल्ने उकालो यही हो, लाठी फाल्ने उकालो यही हो।
लट्ठी फाल्ने? किन लट्ठी फाल्ने हो खास?
लौरे भएन भन्नु त अहिले लाठी फाल्ने माथि नि।
लौरी विनायक भएको भएर लौरी फाल्ने।
हजुर हजुर।
हामी चाहिँ अहिले लौरी विनायकमा
आइपुग्यो।
आइपुग्यो। आधा घन्टा छ पाँच पोखरी पुग्न। अनि यहाँ आएपछि चाहिँ घाम लाग्यो। जे होस् हामीले पाँच पोखरी चाहिँ मजाले खुलेर हेर्न पाउँछ जस्तो लाग्यो। अलि आज चाहिँ यात्रा राम्रै छ भनौँ न। हामी 6:15 बजे पुग्या हिँड्या हो, अहिले 8:15, 2 घन्टै भइसक्यो। जे होस् 3 घन्टा लाग्छ भन्थ्यो, 3 घन्टै हुँदो रहेछ। सबसे
ठाडो उकालो यो
यही हो, एकदम ठाडो रहेछ होइन?
ठाडो उकालो यो
मलाई त ठिकै लाग्यो।
यहाँ बाटो बनाएर सबै
यो लौरी विनायकमा चाहिँ यसरी यो लट्ठी छोड्ने चलन रहेछ होइन। दाइले मेरो लागि ल्याइदिनु भएछ, किनकि मैले मेरो लट्ठी छोड्न मिल्दैन। यो रोजल भाइको हो। यसरी so sweet of them, so thoughtful. खास किन छोडिन्छ यहाँ? चलन हो, छोड्नै पर्छ यो ठाउँमा हो। छोडेन भने अर्कै के हुन्छ।
छोड्नुपर्छ भन्छ नि।
ल ल जय लौरी विनायक। ल छोड्यो हामीले पनि। यो बाटो चाहिँ यस्तो राम्रो लाग्यो मलाई। यता चाहिँ चिसो चिसो हुन लाग्यो यो ट्रेलमा चाहिँ। यता झन् फाँट हुन्छ होइन। गाउँको मान्छेहरू कति असल, कति मेहनती। This is what I like the most, most beautiful soul I have ever met in this trip. Seriously, म कति भाग्यमानी। यो थुप्रो सिगान चाहिँ कति आएको हो है।
फाइनली पाँच पोखरी आइपुग्यौँ हामी। म स्पेसली पाँच पोखरी आइपुगेँ भन्न रुचाएँ अहिलेको लागि। ठ्याक्क 3 घन्टा लाग्यो मलाई नस्यामपाटीबाट यहाँ आउन। 6:15मा हिँड्या, अहिले 9:15 भयो। ठ्याक्कै घडीको टाइम देखाइदिउँ, हेर्नुहोस्। त्यहाँ मान्छेहरू। र फाइनली I could see पोखरी। त्यहाँ चाहिँ सानो एउटा अलि माथि हाइटबाट देखिन्छ होला। र आज कति 17 तारिक होला, आज third day, finally reached. So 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 thankful seriously. ल हामी नेपाल सरकार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग लामटाङ राष्ट्रिय निकुञ्ज टेम्पथान रेन्ज पोस्टमा यहाँहरूलाई पाँच पोखरी क्षेत्रमा स्वागत गर्दछौँ अरे। पोखरी चाहिँ अब हुस्सुले ढाक्न लागिसक्यो। म चाहिँ दाईहरू कहाँ हुनुहुन्छ अब खोज्दै जाँदैछु। भर्खर मेरो दिमाग खराब भएकै भगवान्, मैले एउटा ठाउँमा फुल टिप्नको लागि ओजमो यत्तिकै राखेको रहेछ। म त यस्तो भएको ला ओजमो हरायो भनेर। खै कता हो तपाईँहरू?
यहाँ त नघुम्ने, यहाँतिर अर्को पहिलो लाग्छ यहाँ।
छ्या जेप भइदियो, लान पनि सक्न पऱ्यो नि।
किन सक्दैन?
के अरे कता हो? अँ त्यही त है, पुरै हेर्नु पोखरी त यस्तो भइरहेको।
अहिले कति राम्रो थियो नि, अहिले त तपाईँ नि
त्यही त नि, म आउने मैले अलिकति भेट्टाएँ, धेरै भेट्टाएन। तपाईँहरू कहाँ हो बस्ने? त्यही हो। ल अनि के सरसफाइ के भनेर
सबै भन्नु
हुँदैछ?
सब सबै त कति त्यहाँ जाने मात्रै हामी त के सब सबै हेर्ने कहिले उ छ भनेर कति लाग्नु
ए अनि अहिले कति जानु लाग्नु भएको?
तपाईँ आएन त्यो हेर्नु आएको नि।
ए ल जाम जाम।
लाग्यो होला, लाग्यो भने कहाँ होला भनेर
मेरो धन्नै यो क्यामेरा हराएर कि ऊ यहाँ फुल टिप्ने बेलामा त्यहाँ छोडेर रहेछ, फेरि त्यहाँ माथि गएको।
को छ? ए
ए आमा म त धन्नै। ल आउनु। यो पोखरी चाहिँ पुरै माथिबाट कताबाट देख्ने हो?
यहाँ माथि अहिले त यो माथिबाट मजाले देख्ने थियो नि, घुम्नुपर्छ नि उकालो भन्दाखेरि अलिक घुम्नुले त्यहाँ भन्ने त्यहाँ बस्ने जग्गामा घुम्नु लगाउनु।
हो अब भोलि बिहानै हो टाउ। ल
त्यो चारवटा यहाँ छ, एउटा ऊ पर छ नि,
पानी पर्न लाग्यो फेरि। ल यो हेलिप्याड रहेछ, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ। दाइले मलाई यहाँ आऊ घुम्न भनेर, अनि बादल लाएर केही देखिएको छैन। अरू अरू पोखरी कता हो?
अरू उता छ नि अर्को ठुलो
उता नि सबै
सबै उता हो।
चारवटा लाग्यो त्यो भेट्यो भने
पास गरेर उता।
ए उता पो हो, सबै उता रहेछ।
अहिले खै ठुलो पोखरी छ, पछाडि छ
अनि मन्दिर कता यता?
उता।
ए ऊ त्यहाँ हो मन्दिर। सबै हुस्सुले खत्तम बनायो नि। ए यो चाहिँ दाइहरूको धर्मशाला, यो
अहिले यता घुमेर जानु।
त्यही भित्र
श्रद्धालुहरू यात्रुहरू पाँच पोखरी
गएर भन्ने नि,
त्यहाँ छ।
सानो त्यहाँ गएर भन्ने घुम्नु पर्ने
ए पाँच पोखरी जो जो दर्शन गर्न आउनुहुन्छ उहाँहरूलाई बस्नको लागि व्यवस्थापन गर्नलाई उहाँहरू आउनु भएको, किनकि अब 3 गतेबाट मेला स्टार्ट हो, 6 गते जनै पूर्णिमा।
बस्नु
म चाहिँ अलि अगाडि आएको।
आजदेखि स्टार्ट भइसकेको रहेछ, आजदेखि आयो मान्छे।
ए आजदेखि आउनु थालिसक्यो?
हो हिजो नै आएर उताबाट मसँग बसेको छ नि एकजना मान्छे छ तल
ए है, ल एकदम भिड हुने बेला रहेछ, त्यही भएर म चाहिँ अलि अगाडि, so that I won't, I mean I can enjoy जस्तो लागेर।
त्यहाँ हिजो तपाईँ बसेको
सबै आफै ल्याउनु भएको है? यो बनाउनु त 2 वर्ष लाग्यो, ढुङ्गा पनि है। त्यही त दाइहरू सफा गर्दै हुन्छ यहाँ।
छ यो मेला मेलामा त भनिराख्नु पर्छ।
तपाईँहरू बेला बेला सफा गर्न आउनुहुन्छ यस्तो बेलामा?
साल सालमै।
साल सालमा एकचोटि। ल राम्रो हो, धेरै धर्म गर्दै हुनुहुन्छ हजुरहरूले।
कोही त होटेलमा खाएर पनि सुत्न सक्नु खोज्छ नि। एउटा सानो
त्यही पनि यहाँ जे होस् होटलमा ठिकै ठिकै रहेछ होइन, पैसा त राम्रै रहेछ भनौँ न, सस्तै लाग्यो मलाई, ठिकै लाग्यो। चप्पल चाहिँ दामी छ नि, हेर्नु न त्यहाँ दुई रङ्गी।
त्यो चर्को।
भोटाङ पुग्नको लागि त कति बजी हिँड्न पर्यो?
भोटाङ पुग्नको लागि तपाईँ यति लामो हिँड्ने पनि हुन्छ।
हो र?
हजुर, आरामले हिँड्नु सक्छ।
यति 10 बजी पुगेर भोटाङ आइपुग्छ?
अनि अहिले त हामीले त न्यानो छिरेको घाटको मुनि पुग्नुपर्छ नि।
अँ, तपाईँहरू त हिँड्छ नि राम्रोसँग, मलाई पो त गाह्रो। ठुलै पानी पर्यो, ल पानी पर्यो।
ल ठुलो
दाइले बिचरा मलाई नम्बर लिग भन्दैछ, भोलि हिँड्न सकेन भने बोलाऊ रे। कति जेनरस हो के दाइ।
यो नम्बर हजुर, यो फोटो यही हो।
नम्बर। ल भोलि भेट्ने अब सिधै। पानी पऱ्यो कसरी निस्किने होला।
अब थाहा हुन्छ नि।
ल त्यहाँ झाँक्री नाच्दै हुनुहुन्छ अरे, त्यहाँ हेर्न जानु पर्यो। यस्तो मौका त किन छुटाउनु। अब यहाँ पूजा हुन्छ जनै पूर्णिमामा। यहाँ चाहिँ जात्रा आजबाट सुरु भयो अरे। एकादशी कहिले हो? आजै हो?
भोलि।
ए भोलि हो एकादशी। जात्रा स्टार्ट भएको हो है आज जात्रा?
एकादशी भोलि हो। आज हिजोदेखि अब सुरु भएको।
हिजोबाट जनै पूर्णिमासम्म हुन्छ है।
हजुर, जाने पूर्णेसम्म हुन्छ।
ल टेन्टमा सुत्ने कि भनेर हेर्न आइरहेको, खतरा ठाउँ रहेछ टेन्टको पनि। ल पहिला हेर्छु, यता कोही हुन्न अरू?
कोही छैन आज, कोही हुँदैन।
ए
त्यो यहाँ पनि छ, यो पनि छ, दुइटा होइन।
सही रहेछ, सही रहेछ, सही छ।
हजुर, सही छ,
न्यानै हुन्छ।
हुन्छ। तपाईँ त्यता सुत्यो भने तपाईँको इच्छा।
I don't know what to do. Once in a lifetime experience. गोठमा सुते जस्तै। गोठभित्र पनि टेन्ट रहेछ राम्रै, ओढ्ने कुराहरू मजाले पाउँदो रहेछ। अनि टेन्टमा हेर्ने भनेर आएको हो खास। It's nice. ल अब महादेवको दर्शन गर्न जाने भन्नुहुन्छ दाइहरूले। दाइले त यहाँ सुत्नु भन्दा भित्र नै सेफ छ भन्दै हुन्छ होइन। यो चाहिँ केही नरहेछ फेरि यहाँ, कि यही ढोका मात्र रहेछ कि।
त्यति हो।
तर एउटा अनुभवको लागि सुत्यौँ भने अर्कै कुरा हो। तपाईँले त के भित्रै भन्नुहुन्छ है?
मैले भने भित्र सुतेर राम्रो हुन्छ तपाईँलाई भनेर नि।
अँ त्यही हो, आफ्नो स्पेस हुन्छ एउटा। ल ल
बताउँछु भयो भने मन्दिर जाने।
ल जाऊँ न त। अहिले पानी परिरहेको छ होइन, अनि दाईहरूसँगै अहिले पाँच पोखरी महादेवको दर्शन गर्न जाउँ भन्दै हुनुहुन्छ। अहिले कति बज्यो? अहिले 10:30 हुन 10 मिनट छ। सो यस, हामी चाहिँ on the way to Panchpokhari Mahadev. Toilet चाहिँ राम्रो छैन जस्तो लाग्यो। महादेव जय शम्भो। सम्पूर्णलाई नमस्ते। यो पवित्र स्थल, यो पवित्र धार्मिक स्थल पाँच पोखरी महादेवको वासस्थानमा छु म अहिले। एन्ड एकदम आफूलाई एकदमै एकदम भाग्यमानी ठानिरहेको छु। आज हामी भदौ 1 गते 2078 साल अनि अङ्ग्रेजी साल चाहिँ 2021 अगस्त महिनाको 17औँ तारिकको दिन हामी कति 9:15 बजे हामी ठ्याक्क पाँच पोखरी पाइला टेक्यौँ। And I feel truly blessed, grateful, thankful.
सायद महादेवले बोलाउनु भएको भएर नै मैले आफ्नो एकल यात्रा सम्पन्न गर्न सफल भएकी छु भन्ने फिल गरेकी छु। अझै फर्किनु त बाँकी छ, अब यत्रो यात्रा त तय गरेर आयो। हामी अहिले 4100 मिटर अबभ सी लेभलमा छौँ। अनि यहाँ चाहिँ अब जनै पूर्णिमा आउन 5 दिन बाँकी छ, 6 गते जनै पूर्णिमा, जहाँ चाहिँ धेरैभन्दा धेरै श्रद्धालुहरू आउनुहुँदो रहेछ। अनि त्यही हो, अब जात्रा त हिजोबाट सुरु भयो। म चाहिँ अहिले सोलो यात्रा चाहिँ मैले पाँच पोखरी नै रोज्न पुगेँ, किनकि मलाई एकदमै नेपालबाट नै सुरुवात गर्नु मन थियो त्यो पाँच पोखरी, त्यही भएर मैले रोजेकी हो, होइन। अनि त्यही हो, एकदमै भाग्यमानी फिल गरिरहेको छु। अब दर्शन त म भोलि गर्छु, आज चाहिँ दाईहरूसँग आइरहेको हो। भिडियो चाहिँ टेक दाईले खिचिदिँदै हुनुहुन्छ। आज उहाँहरू फेरि फर्किने, भोटाङ फर्किँदै हुनुहुन्छ। अनि यो यात्रा त उहाँहरू बिना यति अपुरो छ कि I feel truly, truly grateful to the amazing soul, beautiful soul, whoever I have met in this journey, in this beautiful journey. It was hard somewhere, somehow. उहाँहरू बिना चाहिँ एकदमै अपुरो छ, एकदम कृतज्ञ छु। सायद केही राम्रो कुरा गरेको भएर होला उहाँहरूलाई मैले यसरी भेट्न पुगेँ यो यात्रामा, होइन। यस्तो पानी परिरहेको छ। अनि त्यही हो, म यो पवित्र स्थलबाट चाहिँ म सम्पूर्ण मेरो आफ्नो परिवार, मेरो मम्मी बाबा, मेरो तिनवटा दिदीबहिनी सदीक्षा, सुस्मिता, सृष्टि, मेरो छोराछोरी निवेश, स्यारा, सुशान्त, सुशान्तको सम्पूर्ण परिवार, मेरो साथीभाइ, जसले मलाई साथ दिनुभएको छ अहिलेसम्म, and to the universe for the amazing confidence, strength and everything, यो यात्रा सफल गराउनको लागि मलाई जे जे चाहिन्थ्यो, होइन। Thank you for all the love, light and everything. Thank you, life, for having me. Thank you, seriously. अनि त्यही हो, अब भोलि चाहिँ पाँच पोखरी, आज भ्यू हेर्न पाइएन। भोलि बिहानै उठेर अब खै योगा गर्न सक्छु कि सक्दिनँ यो हाइटमा, होइन, थाहा भएन।
सक्छ।
नुहायो भने एकदम राम्रो भन्दो रहेछ, तर I think I can't do, फेसमा त धुन्छु होला। अनि यस, एकदम रमाइलो लागिरहेको छ। It was much needed solo trip for me. अनि आफ्नो तपाईँहरू पनि जो पनि आउन सक्नुहुन्छ यो ठाउँमा।
सक्छ, सक्छ।
जनै पूर्णिमाको बेलामा चाहिँ स्पेसली अब एकदमै धार्मिक स्थल भएको भएर एकदमै विशेष चाहिँ जनै पूर्णिमामा आउने गर्दो रहेछ, होइन।
त्यो दिनमा मेला लाग्छ।
तर मलाई चाहिँ एउटा आफ्नो एउटा एक्लोपन, अलिकति रमाइलो गर्न मिल्दैन भन्ने, त्यो भिडभाड हुन्छ होला भन्ने हिसाबले म अगाडि आइपुगेँ, होइन। तर ट्रेल चाहिँ एकदमै राम्रो छ, मान्छेहरू त झनै राम्रो हुनुहुन्छ, होइन। ठाउँ ठाउँमा भेट्ने मान्छेहरू, गाउँको मान्छेहरू चाहिँ अमेजिङ, साँच्चै मेहनती, एकदमै असल, स्वच्छ मन भएको अहिलेसम्म चाहिँ धन्य भन्छु। सायद mountains really called me, हिमालले नबोलाएसम्म आइपुग्दैन भन्छ नि, त्यस्तै। सायद मैले एकदमै सच्चा मनले चाहेको भएर सायद म यो ठाउँमा आइपुगेँ, होइन। अनि मैले मेरो सम्पूर्ण परिवार, मेरो आन्टी, अङ्कल, मेरो फुपू पुसाइँ, मेरो पोखराको बजै, फुपू बाजे बजै, अनि सम्झना, सम्झनाको छोरा, एभ्री वान, एभ्री वान है, एभ्री वानलाई सम्झिन्छु।
कुनै फै कुनै धेरै।
रतन, शालु, रोजल, प्रत्येक, प्रिया, शेखर, everyone, everyone. Thank you, you have always been there for me. त्यही हो, यो भिडियो हेरेर जसले मलाई हुन्छ नि यो जर्नीमा, सायद तपाईँहरू पनि यही जर्नीमा घुम्नुहुन्छ मेरो थ्रुबाट। And thank you so much for watching. Yeah, Sujata, you made it. You dream it. You explored it and you're living it. I'm so, so, so proud of you, Sujata. Solo trip done to Pachpokhari. Bye. Thank you so much for watching.
भयो।